सम्पूर्ण युट्युबका साथीहरू गुड मर्निङ, नमस्कार। म आज बुटोलबाट म बोलिरहेको छु। यो बुटोलको सिद्धार्थ केबल कारमा आएर मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई आज यो असाध्यै रोचक भिडियो म तपाईहरुलाई बनाएर देखाउने छु। तपाईहरुले चाहिँ अवश्य पनि यो भिडियोलाई नछुटाइकन सबै हेर्नुहोला। असाध्यै रमाइलो भिडियो हुनेछ यो। म तपाईहरुलाई यहाँको वरिपरिको दृश्य सहितको भिडियो म देखाउन गइरहेको छु। यो सिद्धार्थ केबलकार लिमिटेड यहाँलाई हार्दिक स्वागत गर्दछ भनेर यो केबल कारको चाहिँ यहाँ चाहिँ यो भवन रहेछ है। अब यहाँ यसरी यो बुटोलको भन्दा माथि यसरी चाहिँ यो केबल कारको चाहिँ अफिस बनाइएको रहेछ। यहाँ अरूभन्दा पनि यहाँको यो गार्डन साह्रै रमाइलो। यो कमलको फुल हेर्नुहोस्, अरूभन्दा पनि साह्रै आकर्षक यो कमलको फुल रहेछ। कमलको यी धाराहरू पनि रहेछन् यहाँ, हेर्नुहोस् है यी धाराहरू। अब यो साह्रै राम्रो चाहिँ यो दृश्य मलाई असाध्यै रमाइलो लाग्यो। यो कमलको फुल त ठ्याक्कै कमलकै जस्तो बनाएर यहाँ देखाइएको रहेछ। यो बुटोलको सिद्धार्थ केबल कार हो। यो गार्डन चाहिँ साह्रै रमणीय रहेछ यो गार्डन। अब यहाँ संरचनाहरू बन्दै पनि रहेछन्, संरचनाहरू बन्दै रहेछन्, धाराहरू राखिएको। यो फुलबारी चाहिँ जुन छ, फुलै फुलहरू फुलेका राम्रा राम्रा फुलहरू, त्यसै त कमलको फुल, यसरी चाहिँ यो यहाँको संरचनाहरू बनाइया रहेछ। यो अर्को चाहिँ केबल कार यो गोल बजारभन्दा माथिबाट, गोल पार्कभन्दा माथिबाट गएको छ। यो अर्को यो सिद्धार्थ केबल कार हो। यहाँबाट नुवाकोट भन्ने डाँडामा, माथि चाहिँ नुवाकोट भन्ने डाँडामा चाहिँ लगेको छ। म तपाईँहरूलाई सबै देखाउने छु यहाँको दृश्य। यहाँको यो दृश्य साह्रै रमणीय दृश्य लाग्यो मलाई। हेर्नुहोस्, एकदम मनमोहक दृश्य। यो कमलका फुलहरू साँच्चीकै कमलकै फुल हो कि भन् जस्तो दृश्य चाहिँ मलाई साह्रै रोचक लाग्यो। यो काउन्टर, टिकट काउन्टर, टिकट काट्ने चाहिँ काउन्टर घर रहेछ यो। यो बाहिर स्प्रे, पानीको स्प्रे पुरै यस्तो स्प्रे बनाएको रहेछ पुरै तलबाट। यसरी चाहिँ पानी बिजुलीले माथि फालेको छ। यो टिकट काउन्टर, यहाँबाट चाहिँ टिकट काट्दो रहेछ। अब यहाँ तपाईँको यो रेट रहेछ। बिहान चाहिँ तपाईँको यो खुल्ने रहेछ। साधारण चाहिँ प्रौढको 700, शिक्षक विद्यार्थी पनि 700 रहेछ। अब कन्सेसनसहित 400 लेखाएको छ। छुटसहित हालको दर रेट 350, शिक्षक विद्यार्थी 300 भनेर यसरी चाहिँ यो सेयर धनीहरूको लागि छुट्टै छुट्टै रेटहरू रहेछ। नर्मल टिकट चाहिँ 700 रुपियाँको रहेछ। अब यतापट्टि चाहिँ छुटसहित भनेर भनेको हुनाले ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथिका पोसाकसहित आउनुपर्ने रहेछ, 300 रुपियाँ लाग्ने रहेछ। विद्यार्थीको लागि 300। अब एकछिनपछि यो काउन्टर खुल्दैछ। म अहिले यो ठ्याक्कै भित्रै पसेर, यो गार्डनको भित्रै पसेर चाहिँ यो भिडियो बनाइरहेको छु।
यो पछाडिको चाहिँ यो टिकट काउन्टरको चाहिँ पछाडिको भाग हेर्नुहोस्। अब यो कमलको फुल त ट्याक्कै चाहिँ कमलकै जस्तो फुल छ त नि। यो सिँढीहरू यस्तो राम्रो बनायो, मन्दिर पनि बनाएर रहेछ। 10:30तिरबाट चाहिँ केबल कार खुल्छ अरे। त्यो खुलन्जेल चाहिँ यहाँ गार्डनको अवलोकन गर्न पाइने रहेछ। ए यहाँ यस्तो चाहिँ बनाएको पुरै यहाँ यो पुरै सजी सजाउ पुरा ढुङ्गाहरू, नदीका ढुङ्गाहरू लिएर आएर सजी सजाउ बनाएर रहेछ। सिद्धार्थ केबल कार लिमिटेड यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखेको रहेछ। यहाँबाट चाहिँ जाने रहेछ। इन्ट्रान्स हो यो। अहिले अब खुल्न बाँकी छ, एकछिनमा खुल्छ। जे होस् भित्र आउँदाखेरि एकछिन भुल्नको लागि मजा रहेछ। सिँढी सिँढी हुँदै जाने। अब 10:30मा चाहिँ यो ढोका खुल्छ अरे। अहिले सरसफाइको काम हुँदै रहेछ। आर्टिफिसियल कमलको फुल, मान्छेहरूको आउने जाने। अब त्यहाँबाट त पानी पनि झर्दो रहेछ, पानी पनि झर्दो रहेछ त्यहाँबाट। यो घुमिराखेको छ त्यो पृथ्वी जस्तै घुमिराखेको रहेछ। पृथ्वी पनि यसरी नै घुम्छ नि त। त्यो ग्लोब ठुलो ग्लोब बनाएर यसलाई बिजुलीले चाहिँ घुमाएको रहेछ। त्यो पानीको घट्टले घुमाए जस्तो गरेर यो पुरै पृथ्वीको चाहिँ पृथ्वी जस्तो चाहिँ गोलाकारमा बनाएर अनि पानी फाल्दो रहेछ यहाँ। त्यो पनि एउटा रमाइलो दृश्य लाग्यो। दृश्य चाहिँ हेर्दाखेरि साह्रै रोचक चाहिँ देखियो यो सिद्धार्थ केबल कारमा। यो घुमाउँ घुमाउँ लाग्ने, हेरौँ हेरौँ लाग्ने बनाएका रहेछन् यहाँ। अब पुरै पहिले यहाँ जङ्गल, सालको जङ्गल रहेछ। अनि त्यसपछि यो केबल कार बनाएको रहेछ। यो सिँढी सिँढी यसरी चाहिँ जान पाइने यो सिँढी ठ्याक्क चाहिँ सिँढीबाट चढेर म माथि माथि हिँडिराखेको छु। यहाँबाट चाहिँ मोटर स्टार्ट भएर यहाँबाट माथि जाने रहेछ। अब त्यो चाहिँ जुन बक्सहरू चाहिँ यहाँभित्र गएर चढिने रहेछ।
जति हेऱ्यो हेऱ्यौँ हेरौँ हेरौँ लाग्ने दृश्य। यहाँ चाहिँ साह्रै सुन्दर चाहिँ दृश्य रहेछ यो सिद्धार्थ केबल कारमा। यो कमलका फुलहरू, यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा चाहिँ कमलका फुलहरू रहेछन्। यो पृथ्वी चाहिँ घुमेको घुमाइ छ। पृथ्वी चाहिँ ठ्याक्कै चाहिँ घुमाए घुमाइ छ। यो पृथ्वी पानी फालेको छ त्यहाँ घट्टले चाहिँ। यो त पुरै पृथ्वी चाहिँ घुमे जस्तो रहेछ यो, हेर्नुहोस् है। पानी नै यसरी आउँदो रहेछ त्यहाँ। पृथ्वीको चाहिँ जस्तो पुरै यो ग्लोब चाहिँ पुरै पृथ्वीका चाहिँ सबै चाहिँ देशहरू पानीको भाग सबै चाहिँ रहेछ। अब यहाँ यस्तो ढुङ्गाहरू चाहिँ यस्तो चाहिँ पुरै चाहिँ यो गण्डकीका ढुङ्गाहरू चाहिँ ल्याएर यस्तो चाहिँ सो बनाइएको रहेछ। अब यस्तो यो केबल कार चाहिँ अब सिद्धार्थ केबल कार लिमिटेड भनेर भनेको यो संरचना मलाई सम्पूर्ण युट्युबका साथीहरू, दर्शक साथीहरू, यो चाहिँ सिद्धार्थ केबल कारको यो संरचना मलाई चाहिँ असाध्यै मन पर्यो है। अब यो अरूमा यो चाहिँ एउटा आश्चर्यजनक पृथ्वीको चाहिँ ठ्याक्कै जसरी जुन गतिमा घुम्छ त्यस्तै चाहिँ उसमा बनाइएको रहेछ। राम्रो बनाएको 1 2 3 4 5 6वटा चाहिँ फुलहरू रहेछन् त्यो बनाएको। सिद्धार्थ केबल कार लिमिटेड यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। अब यहाँबाट चाहिँ ठ्याक्कै अब केबल कार चढ्नको लागि जाने ठाउँ रहेछ यो। अब यो सबै लाइन लाएर जाने ठाउँ। अब यो बिहानको समयमा अलि कम्ती कम्ती चाहिँ यो केबल कार चढ्नको लागि कम्ती कम्ती चाहिँ हुनुहुन्छ। अब यहाँ चाहिँ चित्रहरू छन्, त्यस्तो चित्रहरू पनि रहेछन् यहाँ। यो इन्ट्रान्स, यहाँबाट इन्ट्रान्स। अब निकै केबल कारभित्र चढ्नको लागि चाहिँ यो लामबद्ध भएर मान्छेहरू चाहिँ पुरै लाइनमा यस्तो यो स्टिलको चाहिँ बार रहेछ यहाँ। यो बक्सा ठ्याक्क यो केबल कार, केबल के अरे बक्सहरू आइरहेका छन् उताबाट।
नानी पो फर्स्ट टाइम
सिद्धार्थ केबल कार,
आउँछ।
यो खाली बक्सा पनि आएछ, सामान बोक्ने होला त्यसले, सामान बोक्नको लागि। तल चाहिँ जङ्गलहरू पुरै काटेर पुरै जङ्गल फाड्न पर्ने रहेछ, रुख राख्न नहुने।
अर्को केबल कार त्यही भएर सेतो सेतो
किन आयो?
त्यो
जाने क्रम चलिरहेको छ। अब नजिक नजिक आउन थाल्यो, पुरै यहाँ एकदम ठाडो रहेछ यो। अब नुवाकोट आउन थाल्यो। ओहो, यहाँ त धेरै हाइट रहेछ, ठाडो। माथिबाट झर्दैछन् डब्बाहरू। ठ्याक्कै यहाँ त खम्बामै ठोकिन्छ कि जस्तो छ।
के को डर?
ल केबल कार, ल नुवाकोटको डाँडामा केबल कारबाट आइयो। अब यो यसरी चाहिँ माथि घुमाउँछ त्यो चक्कालाई घुमाएर अनि त्यसपछि ती लट्ठाहरू चाहिँ पुरै तलबाट माथि आउँछन्, माथिबाट तल जान्छन्। यसरी यो केबल कार चाहिँ यहाँ यसरी चाहिँ बनाइएको रहेछ। यो नुवाकोटको डाँडो उताबाट नै आइरहेछन्। ल यसरी चाहिँ आइरहेछन्। ऊ यसरी माथि चक्काहरू चाहिँ यसरी चाहिँ घुम्छन् मान्छेहरू। त्यसले चाहिँ सबै त्यो चक्काहरूलाई चाहिँ तलबाट माथि, माथिबाट तल चाहिँ ल्याउने काम गर्छ। माथिबाट चाहिँ देखिएको चाहिँ यो जुन नुवाकोटको यो केबल कार माथि यस्तो मूर्ति रहेछ, यस्तो मूर्ति चाहिँ रहेछ। यहाँ चाहिँ संरचनाहरू अलि बन्दै रहेछन्। यहाँ
तिनाउ गाउँपालिकाको हो यो।
तिनाउ गाउँपालिका होइन, यो त पाल्पा जिल्ला हो नि त।
यो पहिला बाइसे राजाले चाहिँ यहाँ हिउँदे दरबार बनाएको ठाउँ हो क्या यो।
हजुर, ए हिउँदमा आएर बस्ने, ए गर्मी हुँदाखेरि आएर बस्ने होला है।
यो हिउँदे दरबार यहाँ जुम्लाको राजाले पहिला। होइन, हिउँदभरि यहाँ शासन गर्छ।
ए हिउँदमा शासन गर्ने राजाहरूले चाहिँ हिउँदे दरबार बनाएर हिउँदमा शासन। हजुर, ए चाहिँ कोत भन्दो रहेछ यो नुवाकोटमा पहिले राजाहरूले बनाएको यो कोत। यो कोत राख्ने चाहिँ यो हात हतियारहरू राख्ने चाहिँ कोत भन्दो रहेछ। अब यो अहिले यो पछिल्लो चरणमा बनेको यो मन्दिर रहेछ। ल यहाँ चाहिँ पुरा धम्महरू
मैले अहिले बेलुका उसबाट पठाइदिउँला है तपाईँलाई वाट्सएपबाट।
पहिलेका चाहिँ राणाहरू राजाहरू आएर चाहिँ यहाँ शासन गर्ने, यहाँ चाहिँ हात हतियारहरू राख्ने, खरखजनाहरू यस्तो चाहिँ यो पुरै यस्तो रहेछ नि त यहाँ। अष्टभैरव हो।
काल भैरव,
हजुर, काल भैरव हो।
काल भैरव।
यो कति सालमा बनेको गुरुजी?
यो 2200-2400 राज्य छँदाखेरिको,
मणिमुकुन्द सेनको पालामा कि?
उहाँको भन्दा पनि उहाँको बुवाको पालामा, रुद्रसेन राजाको पालामा।
ए रुद्र सेनको भनेपछि हुन्छ।
ओम भैरवनाथ।
भनेपछि रुद्रसेनको पालामा है।
स्थापना भएको
गुरु, यो ठाउँको नाम के भन्छ भन्नुहोस् त?
नुवाकोट काल भैरव कामना मन्दिर।
कामना मन्दिर। अनि यो ठाउँ यो
नुवाकोट भनेको यही यो गढी, नुवाकोट गढी भनेपछि यो गढी हो अगाडि।
हजुर गढी। ए भनेपछि पहिले राजाहरू यो कुन समयमा आएर यहाँ चाहिँ बस्थे उनीहरू?
अब त्यो युद्धको पालामा यहाँ सैनिकहरू तयार गर्ने अनि राजाले यहाँ तपस्या भैरवको तपस्या गरेर बस्नु भएको भन्ने कुराहरूको जानकारी छ।
ए हो। ए अनि अब के अरे शत्रुबाट चाहिँ होइन, शत्रुलाई आक्रमण गर्नको लागि पनि पहिले पहिले यस्तै डाँडा डाँडामा राजाहरू आएर बसे नि त होइन, त्यसको लागि पनि होला क्या यो ठाउँ।
हो।
ल धन्यवाद है गुरु। यो मौलाहरू पनि रहेछन् यहाँ, यो भोग चढाउनको लागि, पूजा गर्नको लागि यस्ता मौलाहरू चाहिँ बनाइया रहेछ। यो पुरै अहिले चाहिँ पुरै उद्यानको रूपमा चाहिँ विकास गरिएको रहेछ यहाँ। यस्तो यो पहिलेको अब यो संरचनाहरू यहाँबाट चाहिँ जाने बाटो रहेछ। यो बाटो त्यही केबल कारमै जाने होला नि होइन? ए यो होइन, ए यो त ट्रेकिङ रुट हो। ए ठिक ठिक, यो ट्रेकिङ रुट रहेछ यो। सम्पूर्ण दर्शक साथीहरू, यो केबुल कारबाट आएर यो नुवाकोटको यो काला भैरव मन्दिरमा मैले चाहिँ यो भिडियो यहीँसम्मको भिडियो बनाएर मैले तपाईहरुलाई देखाइसकेँ। यो भिडियो असाध्यै रोचक भिडियो तपाईहरुले हेर्नुभयो होला र भिडियोलाई अवश्य पनि मन पराउनु भएको होला भन्ने अपेक्षा गर्दै मैले यो नुवाकोटबाट यो भिडियो यहीँ अन्त्य गर्दछु। जय काला भैरव, जय काला भैरव, जय काला भैरव।